Everyone. So आज चाहिँ मैले युरो युएसडीमा ट्रेड लिएको थिएँ एन्ड त्यो ट्रेडको चाहिँ हामी ब्रेकडाउन अफ एनालाइसिस गर्न गइरहेका छौँ। सो सबैभन्दा सुरुमा चाहिँ युरो युएसडीसँग चाहिँ मेरो कस्तो रिलेसनसिप छ भन्दाखेरि चाहिँ युरो युएसडीबाट चाहिँ मेरो जुन यो फरेक्स ट्रेडिङको जर्नी चाहिँ स्टार्ट भएको थियो, Euro USD was one of my first pair जुनबाट चाहिँ मैले आफ्नो फरेक्स जर्नी चाहिँ मैले स्टार्ट गरेको थिएँ and I'm really attached to it. हुन त म पहिला पास्ट मन्थ्सबाट चाहिँ मैले जस्ट गोल्ड मात्र ट्रेड गरिरहेको थिएँ, but I forgot that Euro USD was one of my journey and yes, अहिलेको लागि चाहिँ युरो युएसडीलाई पनि सँगसँगै मैले लिएर गइरहेको छु। सो आज चाहिँ मैले के देख्थेँ भन्दाखेरि चाहिँ मैले फोर चार्टको एफभिजीबाट चाहिँ मैले ट्रेडको अपर्च्युनिटी लिएको थिएँ है। सो मार्केट के भइरहेको छ भन्दाखेरि चाहिँ एउटा break of structure, break of structure, break of structure गरेर मार्केट गइरहेको छ होइन। So that I was bullish होइन, कम्प्लिटली म चाहिँ बुलिस थिएँ। यसको कारणले गर्दाखेरि चाहिँ म फुल्ली बुलिस थिएँ त। सो बुलिस भइसकेपछि चाहिँ मैले यहाँ के देखेँ भन्दाखेरि चाहिँ हजुरको यो एउटा अर्डर ब्लक एनएफभिजी होइन, फोर चार्टको अर्डर ब्लक एनएफभिजी भयो जुन चाहिँ हाम्रो फर्स्ट लाइन अफ डिफेन्स थियो होइन। सो अब 1 आवर चार्ट टाइम फ्रेममा गएर हेर्ने भने योभन्दा मुनि त कुनै पनि एफभिजी दिएन। एफभिजी भनेको त यो लेभलमा मात्र थियो हामीसँग होइन र। ओके, यो लेभलमा हाम्रो अर्डर ब्लक एन्ड एफभिजी थियो। त्यसपछि म जान्छु 15 मिनट चार्टमा। 15 मिनट चार्टमा गएर हेर्ने भने चाहिँ हामीले यहाँनिर के भएको थियो भन्दाखेरि जुन हाम्रो यो सिआइएसटी छ, सिआइएसटी चाहिँ हजुरको योभन्दा माथि क्लोजिङ दिएको थियो भनेपछि त्यही चाहिँ हाई चान्स कि मार्केटले लास्ट लाइन अफ डिफेन्सलाई ट्याप इन गर्छ। इफ मार्केटले चाहिँ यो क्यान्डल अथवा यो क्यान्डलको माथि जस्ट विक मात्र बनाएको भए, यसको माथि जस्ट विक मात्र बनाएको भए चाहिँ हजुरको यो फर्स्ट लाइन अफ डिफेन्समै ट्याप गरेर मार्केट माथि जान्थ्यो होइन। अब यो लेभलमा त आयो, यो लेभलमा आइसकेपछि के यो लेभलमा कुनै पनि यस्तो थियो एउटा लाइक बिग प्लेयर्सको कुनै इन्ट्रेस्टेड थियो यो लेभलमा, मैले त्यो चाहिँ देखिनँ होइन। उल्टै यहाँनिर चाहिँ एउटा एफभिजी थियो होइन। सो के गर्यो मार्केटले, यसले यसको लिक्विडिटी ग्र्याब गर्यो राइट। सो यसले यसको के गर्यो, लिक्विडिटी ग्र्याब गर्यो होइन। वान्स अर्को पनि हाम्रो के कन्फ्लुएन्स थियो भन्दाखेरि चाहिँ फर्स्ट मुभ चाहिँ जहिले पनि फेक हुन्छ नि त राइट। सो त्यसपछि मार्केट डाउन साइडतिर गयो है। सो त्यसपछि म जान्छु 5 मिनट चार्टमा। अब यहाँनिर आउने बित्तिकै मैले यहाँ डाइरेक्ट उठाइनँ, मैले यहाँ पनि डाइरेक्ट उठाइनँ, मैले यहाँ पनि उठाइनँ, यहाँ पनि उठाइनँ, यहाँ पनि उठाइनँ, बट यो लेभलमा उठाएँ। किन? Because यो लेभलमा मैले के देखेँ, एउटा डिस्प्लेसमेन्ट देखेँ। सो मैले योनिर ट्रेड लिएर योभन्दा मुनि मैले 4 पिप्सको मैले आफ्नो एसएल राखेर मैले लगभग 1:3 खाएको थिएँ यो लेभलमा है। Just second, 1:3 या 1:3 चाहिँ मेरो ठ्याक्कै यो लेभलमा मेरो कम्प्लिट भएको थियो र मैले बुक पनि गरेको छु। सो if मैले चाहिँ जस्ट हजुरहरूलाई पक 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 मात्र गरेर गर्ने होइन, मैले चाहिँ जुन एनालिसिस लिएको छु, मैले जुन मैले हजुरलाई सिकाएको अथवा मैले भनेको छु त्यो चिज चाहिँ मैले गरेको पनि छु होइन, र मैले हजुरलाई पोस्टमा पनि भनिदिइसकेको छु। सो मार्केटमा चाहिँ पेसेन्स हुनु होइन एकदमै इम्पोर्टेन्ट छ कि, पेसेन्स हुनु र आफ्नो प्लानिङमा स्टिक हुनु चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ। सो आजको लागि चाहिँ ट्रेड यति नै थियो। आज done for the day on London session. अब let's see New York सेसनमा के कस्तो हुन्छ होइन। So thank you everyone.